बहिनीलाई जाडो पनि भएन कि के हो, कठैभरि लै। नमस्ते सबैजनालाई फ्रम नारायणघाट। आज अब यसो दिउँसोतिर अहिले कति एक बज्यो। So we are heading towards कहाँ भन्दाखेरि सिजी मन्दिर। अब त्यहाँ यसो लुगासुगा पनि किन्नुपर्ने छ होइन, भदाको लागि। त्यही भएर लुगासुगा नि किनेर अनि त्यहाँबाट चाहिँ हामी सिजी घुमेर यसो अब नारायणघाटमा घुम्ने भनेको सिजी नै हो। त्यही भएर मस्त सिजी एकचोटि घुम्नु चाहिँ पर्छ आएपछि होइन। त्यही भएर हामी, म, मेरो बुढी, दिदी अनि भेना चारजना जाँदैछौँ सिजी। मस्त है, अब घुम्नै पऱ्यो, के गर्ने, यस्तै छ हाम्रो जिन्दगानी दर्पण छाया। हाम्रो छोरी यहाँ स्कुलमा पढ्दै होला बेचारी, अझै 2-3 घन्टा छ। सो यहाँबाट चाहिँ अब सिजी मन्दिरतर्फ लाग्छौँ। पहिला चाहिँ सायद हामी लुगा हेर्न जान्छौँ होला, लुगा हेरेर अनि त्यसपछि चाहिँ हामी सिजीतर्फ जान्छौँ। सो के के हुन्छ म देखाउँछु, स्टे ट्युन गाइस। लु पहिला चाहिँ हामी हस्पिटलमा आएछौँ मम्मीको रिपोर्टलाई होइन। पहिला रिपोर्ट लिउँ अनि त्यसपछि लुगा किनेर आउँला होइन बुढी, लुगा किनेर आउँला अनि त्यहाँबाट हामी सिजी मन्दिर नै घुम्दा अब भित्र त खिच्न दिँदैन, त्यही भएर ल अब यहाँ काम सकाएर जान्छ। जामा लाउने कति किलो भएछ हेर्नु पऱ्यो। बाफ्रे, मोटो भएछ, साह्रै मोटो भएछ हौ। 97 पोइन्ट कति किलो पो हो, गाह्रो छ। अघि हेलमेट समातेर नापेको झन्डै 100 किलो पुगेको थियो, हेलमेट बिना नाप्दा चाहिँ त्यति पुगेछ। अब यहाँ एकछिन बस्नुपर्ने भयो अनि त्यसपछि हामी जान्छौँ नारायणघाटतिर। हाम्रो यहाँ अब लुगा किन्ने तर्खर गरौँ। ओर्ली बुढी ओर्ली। ओहो लुगा भन्दा चटपटे पानीपुरी पो धेरै छ त।
अझ भित्र
ह्यान्डल चाहिँ लक नगरिदिउँ होला है, सेक्युरिटी दाइ रहेछ। ल
पर्दैन हेलमेट त।
ह्यान्डल लक गरिनँ मैले ट्याक्क। बुढी लुगा भन्दा नि चटपटे पसल धेरै छ नि त। पानीपुरी चटपटे हान्दिनँ अहिले एकछिन ढ्याप्प लाएर।
खाना हुँदैन हामीले।
ए हो त है, सलाम वालेकुम भइहाल्यो नि त्यसो भए त, खानै नहुने दिनु परेछ नि। ल ओहो गजब छ त भाइ। ल अब
माथिको साइड
ए माथि पो हो, सकिएको माथि अरे। ल 400 600 800 1000 1200 दिन्न, 1000भन्दा बढीको चाहिने छैन है यहाँ।
सेम राम्रो है।
हाँबडी ला खोइ त जिउ त छैन त। ल
लियाएको सेम छ यहाँ।
हजार हजारमा हजार हजारमा बाफ्रे। ल
पुल्चोकसम्म आउँछ अरे गाडी।
हेर त,
केटाको त्यो पछाडि त्यो कालो कस्तो राम्रो लाग्छ।
ओ यता पनि रहेछ।
कालो
यो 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 मन परेको यस्तो भोके ज्याकेट,
त्यस्तो त राम्रो स्कुटर चलाउनलाई। ए पातलो तल हेर्नु नि, तलतिर नि हेर्नु त।
यस्तो भोके त फाइदै छैन नि अब मलाई।
मलाई त यस्तो यस्तो राम्रो लाग्छ केटाहरूलाई। यो नि राम्रो रहेछ। अनि स्कुटर त हावाले हान्छ त, अनि त्यस्तो त लाउने हो त।
ओहो हो, मैले भनिहालेँ यस्तो कामै छैन मलाई अहिले। अब गर्मी महिना आउनु लागिसक्यो, भएको त कहाँ फाल्नुहुन्छ। अब यहाँ
यो केटाको होइन,
हो,
यो ठिक छ त। 1600
यता पनि छ हो,
ठुलो साइज छैन यो कलर नि ठिक।
266 रुपियाँ हो कि अब।
1600 तँलाई हुन्छ त यो?
मलाई यस्तै यो फाङ ठुलोवाला चाहिन्छ, यस्तो लाउने हो कि यस्तो ठुल्ठुलो
ल ठुलो त्यो कस्तो यो केटा र केटीको यहीँ राखेको, यो केटीको होइन।
ठुल्ठुलो लाए पो, ठुल्ठुलो लाए पो हावा छिर्छ त होइन, सानो सानो लाएर हावा छिर्दैन।
स्कर्ट केटाको सस्तो दोकान त्यही त भने केटा र केटीको ए नर्थ फेस।
ओहो BMW रहेछ त, नर्थ फेस भएर के गर्ने, यो कामै छैन अब।
अब गर्मी पलाइसक्यो।
अब गर्मी भयो, अब सस्तो हुन्छ।
हजार हजारमा।
ठुल्ठुलो जान हुनु पऱ्यो।
त्यो हुन्न, म कहाँ ब्यागी लाएर हिँड्नुपर्ने मान्छे, गाह्रो छ हौ। बाबुलाई ऊ यहाँ रहेछ हौ कट्टु कम्ब्याट। ए उयो के भन्छ पकेट,
त्यसको साइजै थाहा छैन।
त्यही त बक्स प्यान्ट, नत्र उयो यस्तै भयो भोलि पर्सि लाउरे भनेर काम लाग्छ।
मलाई त फुटबलहरूले
जे लायो नि डणङ डणङ दौडिने।
राम्रो छ है।
ए बाबा, नेपालमा
त्यसको साइज कति हो?
यसलाई त 30 30 30 30 31 त लाग्छ होला।
नेपालमा नेपालमा एडिडास 600 रुपियाँमा पाउँछ,
30 लाग्छ।
30 त लाग्छ।
बाहिर यही कट्टु किन्नु पऱ्यो भने त्यहाँ 400ले पनि दिँदैन यार।
राम्रो। यही हुन्न र भाइ बाबुलाई केटीहरूको यो
कहाँ रनिङ लाउने केटाको नि त्यो केटी
केटाको नि रनिङ हो क्या,
केटाको।
रनिङ
त्यो लाउरेहरू भने
त्यही त भनेको के।
लाउनु त मलाई पनि मनपर्छ, तर अलिक छोटो हुन्छ त्यही
ओइ बुढी हेर्न, एडिडास 600 रुपियाँमा पाइन्छ, बाहिर 400 रुपियाँ 400 दिराममा पनि दिन्न यो कट्टु, त्यस्तै
हो।
यो राम्रो लाग्यो।
तात्पर्यले एडिडासको।
यो त 38 मात्रै साइज रहेछ।
त्यही भएर भन्छन् क्या नेपालीहरू ब्रान्डेड लाएर हिँड्छन् भनेर।
ए यो दौडिँदामा लाउँछ के भन्नु र यस्तो किनिदिने हो।
ल अब के लगिदिनु त, अब यस्तै चाहिँ 500 600 700 1000सम्म छन् त, धेरै धेरै छ। हेरौँ अब मलाई ट्राउजर हेर्छु, अनि त्यसपछि हामी सिजीतर्फ लाग्छु सपिङ गरेर। सो म यहाँ छु अहिले सिजीमा। ल अहिले खिच्न पाइएन, भित्र अलाउड छैन, त्यही भएर क्यामेरा देखाउन नि पाइएन। सो अहिले म सिजी मन्दिरभित्र छु बुढीसँग। सो इन्ट्रान्समा चाहिँ गणेश भगवान् हुनुहुन्छ।
इन्डियन टाइपले बनाएछ क्या।
ओहो ल
ल गाउँमुखै धारा
सबै धारा चाहिँ बन्द रहेछ।
पुरै पानी आउँछ नि त।
गौमुख धारा बन्द छैन। सो एन्ट्रान्स क्यामेरा अलाउड छैन अरे नि त, त्यही भएर होइन। क्यामेरा त यहाँ गोजीमा बोकेर हिँडेको छु कि। ल क्यामेराले खिच्न दिने भए त्यो गोजीमा हाल्दै हाल्दैन थिएन। हाम्रो सिजी टेम्पल यस्तो छ है भित्र चाहिँ गाइस। ल हो त्यहाँ हो हजुर।
क्यामेरा नि पाउँछ यहाँ कसले चेक गर्छ त?
ल
कहाँ लेखेको छ नि क्यामेराले खिच्न पर्ने? त्यहाँ त लेखेको छैन त बाहिर।
अब ठिक छ। कृष्ण लीला पार्क, बुद्ध कुण्ड पार्क। सो यहाँ चाहिँ हाम्रो कृष्ण लीला। ल मेरो बुढी
मेरो
ल। सो यो चाहिँ अब हाम्रो कृष्ण लीला पार्क भयो, यस्तो छ होइन। सो अब यहाँ चाहिँ हुन त कुनै नि मन्दिरमा क्यामेरा चाहिँ अलाउ गर्दैन, मोबाइलबाट चाहिँ खिच्न पाइँदैछ, तर क्यामेरा अलाउ नगर्ने। यो चाहिँ हाम्रो कृष्ण भगवान्लाई सानोमा लिएर आउँदाखेरिको। ल
प्रणाम गर्न मन लाग्छ म त यहीँ कृष्ण भगवान्
हाम्रो लीला।
मेरो
ल दण्डवत प्रणाम, the Bhagavad Gita summary. ल मुटकीले हानिदिने हो होइन। सो भागवत गीताको समरी यहाँ छ। ओम भूत भुवत् स्वाहा तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। मन्त्र हो मन्त्र। र बुद्ध पार्क, यता चाहिँ हाम्रो बुद्ध पार्क भयो। बुद्धको अनुहार चाहिँ अलिकति नमिले हो कि हो होइन? बुद्धको अनुहार यस्तो छ जस्तो मलाई लाग्दैन, फेस चाहिँ अलिक डिफ्रेन्ट रहेछ बुद्धको। ल हाम्रो मन्दिर चाहिँ यस्तो छ सिजी मन्दिरको। ओ त्यो भजन भइरहेको रहेछ यहाँनिर भक्तजनहरू।
यहाँनिर सिजी मन्दिर भयो। अब यहाँ पानी पनि चलेर हिँड्छ फेरि, अहिले चाहिँ पानी पनि चलेको छैन। मेरो बुढी त्यहीँ अड्केछ फेरि, गाह्रो छ बुढीलाई पनि। ल अब मम्मीले पनि आउनुहुन्छ भन्दै थियो टेम्पो चढेर। ल अगाडिबाट जुम गर्दै खिच्दै होइन। अब यहाँबाट यसो एक राउन्ड हान्ने, अब यहाँबाट एक राउन्ड हान्ने, अनि त्यहाँबाट घरतिर जानुपर्छ हौ। ल हजुर
एउटा फोटो खिचौँ न।
कसले
त्यो तपाईँको बन्द गरेर मेरोमा नदेखाउनु।
छैन यहाँ अब फोटो खिचिदिनु पऱ्यो अरे बुढीको होइन, त्यही भएर अब पोज दियो, म तिम्रो फोटो दामी खिचिदिन्छु। ल यो यसमा हालेर भयो, रेडी। उतापट्टि सबै आउन नि फेरि, यस्तो छर्के खिचिदिउँ क्या, पोर्ट्रेट खिचिदिउँ, पोर्ट्रेट खिचिदिउँ, पोर्ट्रेट। ए मेरो बुढी पोज हान्दैछ त्यहाँ। ल रेडी हो, ल है त, 1 2 3 1 मोर। ल अब कस्तो लाग्छ तिमीलाई कृपया कमेन्ट गर्नु होला।
मेरो आमा कस्तो कालो निकाल्यो।
अब गोरो निस्किनु पोर्ट्रेटमा अनि त्यस्तै त आउँछ त नि,
हो यो त्यसमा भन्दैन मैले यहाँ निकाल्यो भनेर तपाईँको फोटो निकालेँ।
समस्या समस्या छ।
एकछिन त्यो बन्द गर्नु।
फोटो गर्दिनँ ल। अब फेरि ट्याक्क लाएर होइन, यहाँ चाहिँ वेद वाटिका रहेछ, वाटिका वेद वाटिकाको यहाँ पुरै उयो रहेछ, मूर्तिहरू बनाएर राख्नु भएको रहेछ। ठ्याक्कै यसको वाटिकाको ठ्याक्क यता चाहिँ ठ्याक्क सिजी मन्दिर, अनि त्यहाँ चाहिँ मेरो बुढी आउँदैछ। सो सबैजनाले चाहिँ ऊ त्यो बिचमा बसेर खिच्नु हुँदो रहेछ, हामीले चाहिँ साइडबाट खिचिदिएको नि होइन। अब यस्तै छ। डाइनोसोरस पनि रहेछ त हौ हाम्रोमा त। ल यहाँ चाहिँ चौतारा पनि रहेछ बस्ने टक्क होइन, स्विमिङ पुल। यहाँ चाहिँ यस्तो यस्तो छ। अब क्याफे साफे चाहिँ छैन, कालीमाता हो क्या हो, होइन होला। यो चाहिँ किड्स जोन रहेछ, किड्स जोन। सो किड्स जोनमा चाहिँ इन्ट्रान्समा चाहिँ हाम्रो डाइनोसोरस रहेछ होइन। ओहो घाँटी त मेरोभन्दा लामो छ त हौ डाइनोसोरसको त, बाफरे। हामी यस्तो डाइनोसोरसतिर भन्दा पनि हामी भजनतर्फ जाउँ अगाडि। ल यहाँबाट त अन्डर कन्स्ट्रक्सन रहेछ। सो यताबाट अलिकति अगाडि हेरौँ। यहाँ चाहिँ अब यो सिजी मन्दिरहरूको ठ्याक्क फोटोहरू रहेछ। हो यहाँ यो रहेछ नि त। पहिला हामी सानो हुने बेलामा स्वयम्भूमा खुब घुमाउँथ्यो। सो बुद्धको हो नि त यो। सो यहाँ चाहिँ बुद्धको रहेछ। मेरो बुढी फुर्सद छैन, आउँदैछ घन्ट्याङ घन्ट्याङ गर्दै आउँदैछ, घन्ट्याङ घन्ट्याङ गर्दै। सो यो सब बुद्धको लागि रहेछ, बुद्ध। यहाँ माथि चढ्न तथा बस्न मनाही छ। Please do not climb on platform. ओहो टिकटक बनाइराख्नु भएको रहेछ ल, भाइरल। खै त आउँदैन त हौ मेरो बुढी त। म्युजियम चाहिँ यो होला। ओके, यहाँ चाहिँ उयो शङ्खहरू के के रहेछ, घन्टीहरू। यता Do not walk on green. सक्यो कार्यक्रम, प्रोग्राम भइरहेको रहेछ। हजुर भन्नुहोस्, किड्स जोनमा जाने हो तपाईँ? किड्स जोन, किड्स जोनमा जाने हो? भन्नुहोस्। थाहा छ के हो, पुरा डाँट देखाउँछ, बत्ती चाहिँ देखाउँछ त यार। हो, यहाँ हेर्नुहोस्।
कस्तो राम्रो आइरहेको
ल, केमा? वा, ओ my God. A A O A, where is it? खतरा कमेडी भइदियो।
यहाँ आउनु।
खै मेरो अनुहार देखाउ त त्यहाँनिर।
तपाईँ र म बनाउने के भिडियो आउन एउटा हाल।
ल भिडियो बनाउनु दे अब मेरो बहिनीले।
हात भिडियो बनाउनु।
ल यो सिजी मन्दिर अब यसो एक राउन्ड यस्तो हान्नु पर्ला, अनि त्यहाँबाट निस्किनु पर्ला हामी है।
बनाउनु म अस्ति नै यस्तो
सो अन्डर कन्स्ट्रक्सन भइरहेछ अहिले चाहिँ यहाँ। Let's see back look of CG मन्दिर चाहिँ यस्तो छ। हो हो, बहिनीलाई जाडो पनि भएन कि के हो, कठैभरि लै आफूलाई यहाँ जाडो भएर टोपी सोपी लगाएर बसेछ।
कस्तो राम्रो छ पख्न म हेर्दैन तपाईँले।
हुँदैन। ल ल खिच्नुहोस् न, दामी एउटा फोटो हानिदिनु पऱ्यो रहेछ होइन। ल एउटा गटिलो फोटो हान्यो। आम्मामामा। ल चङ्गा फोटो एउटा। ए ओके, अब यहाँबाट ट्याक्क एक्जिट गर्नुपर्छ। यहाँ चाहिँ घाँसमा हिँड्न पाउँदैन है।
झाडु लाउनु खोज्छ।
ल यहाँबाट चाहिँ घाँसमा हिँड्न पाउँदैन, बाहिर एक्जिट चाहिँ यहाँ हो। काइन्डली रिमुभ your shoes भनेको छ। अब जुत्ता पनि के खोल्नु है, नखोलिकन यहीँ तलबाट यसो घुमेर जानु पर्ला। यो चाहिँ हवन गर्ने ठाउँ, हवन हवन पुरै हवन गर्ने ठाउँ हो। त्यही भएर हामीले हवन नगरौँ। यहाँ हवन गर्नु मिल्दैन। हजुर यस्तो छ हवन गर्ने ठाउँ। ल ए बच्चाहरू यहाँ होइन, सब झाडु लाउँदै व्यस्त छन्। कार्यक्रम। ल खतरनाक हान्थ्यो त। को चाहिँ ऊ छिटिनी गरेर फाल्दैन अरे, को चाहिँ ऊ छिटिनी गरेर हान्यो?
फाउन्टेन बनाउनु
अब अझै धेरै कुराहरू कन्स्ट्रक्सनमै रहेछ। अब यहाँ अब don't walk on grass भन्छ, ग्रास जति सबै मरिसक्यो। यहाँ त पाइयो।
त्यहाँ पानी खाने ठाउँ होइन।
अब यहाँ के के छ यसो हेरौँ। सिजीमा it's my first time म आउन चाहिँ यो बाटो धेरैचोटि आएको थिएँ, तर छिर्न चाहिँ पाएको थिएन। जमानामा एकचोटि आउँछु भन्दाखेरि चाहिँ रात परेर बन्दै भइसकेको थियो। आउन चाहिँ हाम्रो मैडमसँगै आएको म, मैडमसँग है मैडम होइन। ल ठिक छ, अब हामी यहाँ अरू के के छ? ओहो शिवलिङ्गहरू पनि रहेछ। ल हाम्रो पशुपति भाइब्स यहाँ चाहिँ शिवलिङ्गहरू रहेछ। अरू के के छ देखाउँदै जाउँला। यो चाहिँ के शङ्ख हो, शङ्ख।
आजसम्म अरे बुद्ध भगवान् होइन,
घाँसमा टेक्न मनाइ छ। हस् हजुर, हामी त्यस्तो उयो गर्दैनौँ। ओहो विष्णु भगवान् रहेछ। ल ए विष्णु भगवान् हुँदो रहेछ। यो चाहिँ शङ्ख, शङ्खबाट पानी आउने बनाउनु भएको रहेछ, तर यहाँ धारा खोलिदिने मान्छे नभएर अहिले पानी आएको छैन।
बुढानीलकण्ठ।
हजुर
आज एकादशी होइन, विष्णु भगवानै
आज हाम्रो एकादशी हो। भगवान्लाई यसरी नारायण भगवान्लाई ढोग्नुपर्छ। सो अब यहाँभित्र जानलाई चाहिँ जुत्ता खोल्नु पर्ने रहेछ। ओहो है, श्री नवग्रह रहेछ। यता चाहिँ हाम्रो यो अब यहाँबाट जानलाई चाहिँ जुत्ता खोल्नु पर्ने रहेछ, तर मैले चाहिँ जुत्ता खोलिनँ है, यहाँ बाहिरबाटै देखाइदिएँ। अब महाभारी यहाँ चाहिँ बाहुबली भन्ने रहेछ त नि, के लेखाएको छ अन्त? Baahubali was the son of ऋषभनाथ or Adinath. ल खतरा रहेछ है। यो चाहिँ हाम्रो त्यो हो। ल महावीर। यहाँ हुनुहुन्छ हाम्रो हनुमान छत्र। ल हाम्रो हनुमानजी। ल हनुमानजी। के अरे मन्त्र हनुमानजीको?
जय बालावीर जय जय बालावीर जय।
त्यो होइन, अर्को क्या?
यो हनुमान के अरे?
जय हनुमान ज्ञान गुण सागर भन्ने यति ओ बाँसको घारी त।
दुर्गा भइहाल्छ। श्री राम मन्दिर, राम सीता लक्ष्मण।
यहाँ हाम्रो राम सीता लक्ष्मण श्री राम मन्दिर 2018 10 8 January 2022। ए धेरै भएन, 2 वर्ष भएछ बनाउनु भएको। ल यो त
भित्र म आउँदा यो थियो नि यहाँ पानी, यहाँ पानी खाने ठाउँ बनाएको।
2 वर्ष मात्र भएको रहेछ नि त बनाएको। पानी खाने ठाउँ त्यहाँ अगाडि होला। सो त्यहाँ चाहिँ स्नेक प्लान्ट पनि रहेछ होइन। यस्तो छ राम मन्दिर। यता राम मन्दिर अनि रामको ठ्याक्क त्यही त राम लक्ष्मणको जहिले पनि रक्षक हनुमान भएको भएर चाहिँ यसरी सिधा यसरी यता हनुमानजी अनि यता रामजी बनाउनु भएको रहेछ। सो अब यहाँबाट हामी बुढी दौडेर गएर त्यो घन्टी बजाउँदा जाऊ सक्छ। अब ऊ त्यहाँ अगाडिको जुन त्यो घन्टी छ त्यो घन्टी मेरो बुढीले बजाउँछ कि बजाउने हेरौँ है त। ल ऊ त्यो घन्टी सक्छ
देखा पर्छ त्यस्तो घन्टी।
सक्छ। ओहो खोइ ए नो सुस। यहाँ चाहिँ दुर्गा भगवती हुँदो रहेछ। ल
ए सु खोल्ने ठाउँ यहाँ
म पनि बजाइदिउँ एक लट होइन।
आएको त भिडियो जाने बेला बजाउने होइन, भित्र छिर्ने बेला बजाउने हो।
कति पछि सुनेको हौ घन्टीको आवाज पनि कानमा ट्याँ भयो। ल के गर्ने, यस्तै छ। फुलहरू चाहिँ कति राम्रो राम्रो रोपेको रहेछ है। ए सर के गर्ने? ए फोटो खिच्ने? ल ल्याऊ न, पहिला तिम्रो खिचिदिन्छु।
उताबाट सफा हुन्छ, यताबाट
कस्तो दामी बुट्टा छ यार माथिको त।
यता
त्यहाँबाट बाटो छैन के?
त्यहाँसम्म यतापट्टि उज्यालो आउँछ नि त फोटो।
ए ल उज्यालो त आउँछ। यस्तो वाकिङ डिस्टेन्स हामी अब यहाँ चारवटा एउटा भिडियो बनाउँछ अनि त्यहाँबाट चाहिँ हामी एक्जिट हुन्छौँ। त्यहाँ अगाडि के छ यसो हेरेर देखाउँछु, नत्र भने चाहिँ हामी यहाँबाट सिधै बाहिर जान्छौँ गाइस। अब मम्मी पनि नआउने भयो। सो यस्तो ब्याक पार्ट है।
यहाँ भित्र यो
सो हेरौँ के के छ अगाडि। तपाईँहरूलाई म एउटा यस्तो चिज देखाउँछु अब है। यो चाहिँ हाम्रो शालिग्राम हो, शालिग्राम भगवान्। अनि यो हो हाम्रो कलियुगको 10 अवतार। यसमा के छ? श्री मत्स्य फर्स्टमा, श्री कूर्म, श्री वराह, श्री नरसिंह, श्री ब्राह्मण, श्री परशुराम, अनि त्यसपछि आउनुभयो श्री राम, त्यसपछि श्री कृष्ण, श्री बुद्ध एन्ड अहिलेको चाहिँ श्री कल्की। सो यो कलियुगमा चाहिँ श्री कल्की। सो हाम्रो बुद्ध चाहिँ 9औं अवतार हुनुहुन्छ र 10औं अवतार चाहिँ कल्की हो। सो अब 10 अवतारमा 9वटा अवतार त भइसक्यो। सो 10औं अवतार चाहिँ यही कलियुगमा हुन्छ भनेर लेखिएको छ शास्त्रमा। कल्की कहाँ जन्मिन्छ, कुन गाउँमा जन्मिन्छ सबै लेखेको छ। हो, त्यो चाहिँ अब आउन बाँकी छ। अब यो कलियुगको अन्त्य अन्त्यमा चाहिँ कल्की आउँछ भनेर पुष्टि गरिएको छ। सो अब हाम्रो यहाँ 10 अवतार हेरेर हामी यहाँबाट बिस्तारै अब एक्जिट गेटतर्फ लाग्नुपर्छ। अब यहाँ खासै त्यस्तो अरू केही छैन, लास्ट लास्ट नै 10 अवतार जस्तो लाग्यो मलाई। यहाँबाट स्ट्रेट आउट बाहिर जानु पर्ला अब, किनभने ऊ त्यहाँ अगाडि चाहिँ समथिङ is there होइन, सायद केही हेर्दाखेरि त बुद्ध भगवानको या सुतिरहनु भएको बुद्ध भगवान जस्तो छ। अब त्यहाँ सुतिरहेको बुद्ध भगवानलाई चाहिँ ढोक्दा पनि तिम्रो त खुट्टै लडबड रहेछ त बुढी। अनि ल let's go. ऊ त्यहाँ सुतिराख्नु भएको बुद्ध छ जस्तो लाग्यो मलाई लास्टमा।
हो, कृष्णको भगवान्को त पुरै छ।
ह? अनि ऊ त्यहाँ श्री कृष्ण छ त, मुरली बजाइराख्नु भएको।
त्यहाँ त अवतार पो भएछ।
अनि उता कृष्णको उ त्यो छैन लीला, कृष्णको लीला उतापट्टि सबैभन्दा फर्स्टमा राखेको छ, ऊ त्यो कृष्णकै त।
कहाँ देख्नुभयो तपाईँ? त्यहाँ जापाभन्दा पछाडि जानु
अब रेस्ट्रिक्टेड एरिया, पिउने पानी ढुङ्गे धारामा। ल बस मन्दिर त यताबाट पनि भित्र छिर्ने हो कि हो?
अब हेरौँ न कहाँ यहाँ
यहाँबाट भित्र जान्छ, यहाँबाट रहेछ एन्ट्रान्स चाहिँ यहाँ रहेछ भित्र। यहाँबाट अब यसो हेरेर 3 बजे चाहिँ मन्दिर बन्द हुँदो रहेछ। दिउँसो 12 बजेदेखि 3 बजेसम्म, ए 3 बजेसम्म मन्दिर बन्द। फोटो खिच्न मनाइ छ। ल यहाँ चाहिँ फोटो खिच्न मनाइ रहेछ।
म त अहिले आएको थिइनँ, बन्द थियो क्या।
सो आज यहाँ ल आफ्नो त खोल्न नि सहिलो चाहिँ फ्याट खोल्ने हो, चलिहाल्ने हो होइन। मन्दिर रहेछ। आउँछ होला, पानी नआउने पनि कुरा हुन्छ त यत्रो पोखरीको छेउमा। पोखरी चाहिँ यहाँबाट यस्तो कता देखिन्छ। हामी त्यहाँभित्र जान्छौँ। अब भित्र चाहिँ यहाँ त हवन पनि हुँदो रहेछ।
कस्तो राम्रो धारा, यहाँ धारा कस्तो राम्रो।
हाम्रो यहाँ ढुङ्गे धाराको पानी होइन। ए ठ्याक्क बन्द गर्नु पऱ्यो नि, पानी खर्च गर्नु हुँदैन। सब यहाँभित्र खिच्नु दिँदैन। म भित्र गएर अब यहाँ पहिला दर्शन गरेर आउँछु, अनि त्यसपछि बाहिरको लास्ट पार्ट खिचौँला। सो अहिले चाहिँ भित्रतर्फ जाउँ। सबैजना बाहिर बसेर फोटो भिडियो खिच्दैछ, हामी चाहिँ मन्दिरभित्रै छिर्यौँ है।
ए यसमा पनि आरती हुन्छ क्या बेलुका,
यहाँ चाहिँ उयो आरतीको लागि यहाँ चाहिँ छुट्याउनु भएको छ। सो यहाँभित्रको स्ट्रक्चर चाहिँ यस्तो रहेछ। ल कस्तो दामी बनाएको रहेछ।
कस्तो राम्रो यहाँ।
हाम्रो उताको ब्याप्स टेम्पल सिमिलर टाइपले बनाएको रहेछ। सो यो चाहिँ भित्रको स्ट्रक्चर हो। बुट्टै कस्तो राम्रो क्या, टाढाबाट भन्दा पनि नजिकबाट हेर्दाखेरिको इम्प्रेसन नै बवाल हुन्छ क्या। यो चाहिँ ठ्याक्क बवाल लाग्यो मलाई। यस खतरा स्ट्रक्चर रहेछ क्या। स्ट्रक्चर हेर्नुहोस् गाइस, स्ट्रक्चर।
अर्कै ठाउँ गएको जस्तो देख्दो रहेछ।
अहिले तिम्रो पनि खिचिदिन्छु म एउटा दामी पाराले। कस्तो पोर्ट्रेट खिच्यो अरे तिमीले?
दुइटै खिचेको।
म नर्मल खिचिदिन्छु ल। यो जहिले पनि 16मा हालेर खिच्यो भने सबै आउँछ क्या। ल ओके, राइट, रेडी रेडी हो। ल 3 2 1। म एउटा पोर्ट्रेट पनि हान्छु ल। पोर्ट्रेट चाहिँ अब कस्तो आउँदो रहेछ भन्दाखेरि तिम्रो हातमा त निकाल्दै मैले पोर्ट्रेटमा कस्तो थोप्दै बिगाऱ्यो होला त।
कालो आएको अनुहार।
कालो आइफोनले त कालै त देखाउँछ नि बाह्रै यार।
ल मलाई त्यहाँ नदेखा।
मेरो फेरि जहिले नै यस्तै भन्छ यार, के भन्ने होला त। ओहो स्ट्रक्चर हेर्नु स्ट्रक्चर यस्तो बवाल बनायो यार। यो बनाउने मान्छेलाई चाहिँ मान्नै पर्छ यार। बुट्टाहरू यस्तो दामी दामी बनाएको छ है। स्ट्रक्चर नै कस्तो राम्रो छ होइन। वाउ। सो यहाँबाट अब मलाई पौडी खेल्न मन लागेन, म यहाँबाट डाइभ हान्न सक्छु, तर गहिरो छ, डुब्यो भने गाह्रो पो छ त भाइ। गुप्त ढोका हान्नु नि त्यहाँ अब सुत्नेहरू। ओहो कस्तो दामी चरा हेर्नु त। ए ल उडिहाल्यो नि। कस्तो दामी चरा थियो त्यहाँ, फुक्क गरेको थियो। माछा पनि छ कि क्या हो, माछा त छैन होला जहाँसम्म मलाई लाग्छ। यता पनि हरेक पिलरमा चाहिँ यस्तो डिजाइन बनाउनु भएको रहेछ। सो यही डिजाइनले यस्तो दामी छ है। तर पानी चाहिँ क्रिस्टल क्लियर भएको भए चाहिँ दामी हुन्थ्यो, तर मन्दिरहरूको पानी चाहिँ प्राय क्रिस्टल क्लियर चाहिँ म देख्दिनँ, जहिले नै हरियै हुन्छ। जहाँ गए पनि त्यस्तै हरियै देखिरहेको हुन्छु, खै किन हो। ल
त्यो भिजन
इम्प्लिमेन्ट प्रोभाइल रहेछ, खतरा बनाएको है। ल माइन्ड हेड बुक्स।
हिन्दू धर्ममा मान्छेको लास कसरी त्यस्तो
सो यो चाहिँ इन्ट्रान्स भयो। अब हामी यहाँबाटै निस्किँदा गएपछि त्यो अगाडि के हुन्छ। सो यो त्यो अगाडिको बुद्ध सुतेको ठुलो बुद्ध सुतिरहनु भएको छ। अब त्यही एउटा लास्टमा भएको। अनि एउटा चाहिँ हाम्रो कसलाई त कृष्ण भगवान्ले उसलाई सपोर्ट गरेको होइन, अर्जुनलाई महाभारतको रथ लडाइँ हुनुभन्दा अगाडिको युद्धको रथ छ।
अर्जुनलाई, अर्जुन महाभारतको युद्ध।
त्यो रथलाई चाहिँ ट्याक्क अगाडि गएर हेर्नुपर्छ है। सो धैर्य राखौँ, पहिला चाहिँ जुत्ता लाउनुपर्छ गाइस। यहाँ जुत्ता लाएन भने बेजोग हुन्छ। त्यहाँ म्याडमको हिँडाइ हेर्नु नि त्यहाँ, ल बसेर जुत्ता लगाएर हिँडेको। मैले पनि एउटा छिराएँ, एउटा चाहिँ छिरेको पनि छैन। अब यहाँ ट्याक्क बसेर जुत्ता लाऊँ। अनि त्यहाँ अगाडि उयो छ बुद्ध भगवान् सुतिरहनु भएको छ, त्यो हेर्ने। अनि त्यसपछि घर जाने, तातो तातो चिया बनाएर खाने है। आज त एक कप मात्रै चिया खाएँ क्या मैले त है। ओहो एक कप,
दुई कप, दुई कप पछि साबुदानासँग खाजान।
ए ओ दुई कप गाइस बिर्सेछु। अब गएर तातो तातो चिया खानुपर्छ अनि भोलि पोखरा जाने हो। अब ल पिउने पानी पनि रहेछ, पानी चाहिँ पिउनु पर्छ है। सिजीमा आएपछि पानी नपिकन जाने मान्छेलाई चाहिँ तिर्खा लाग्छ अरे, त्यही भएर पानी पिउनु पर्छ गाइस है। Water is life, त्यही भएर खेर नफालौँ, पानी पिउँ। ल ए पानी पिउने ठाउँ, तर यो पानी पिउनलाई चाहिँ ओहो गजबै रहेछ त। पहिला हात धोइदिउँ होइन, फोहोर होला हातमा। खै त ए बन्द हुन चाहिँ अलिकति टाइम लाग्दो रहेछ। पानी चाहिँ अलिक कस्तो चिल्लो चिल्लो हो कि क्या हो, स्वादै अर्कै छ त हौ पानीको त। पानी पिउने हो तिमी? पानी त कस्तो अर्कै स्वाद छ त हौ यहाँ त पानीको त, स्वाद नै अर्कै लाग्यो मलाई त।
माटोभित्र पानी भएर
खै त्यस्तै होला। ल जय श्री कृष्ण।
होइन, यो पनि
अब खाइ त सक्यो। ल होइन बजाइदिउँ न, बजाइदिएपछि गजब तरिकाले होइन। समुद्र मन्थन रहेछ। म त अघि गौतम बुद्ध सुतिरहनु भएको जस्तो लाग्यो होइन, ठुलो हो नि। ल ए बाहिर यताबाट हो र?
आलु चिप्स पायो भने किनौँ ल।
ल ओके, समुद्र मन्थन रहेछ यो चाहिँ। वाह, बनाउने मान्छेले चाहिँ खतरनाकै बनाएको यार। हो। ओहो, सुनकै हो कि क्या हो? खतरै हो पुरा। सर्पको अब उ त्यो के भन्छ, यस्तो घुमाएर समातेर राखेको छ।
भन्नु।
सर्पको माथि 20 रुपियाँ पनि छ है गाइज। हात्ती त यस्तो उडेर सुँडै कतिवटा निस्केछ त बा।
तर यहाँ समुद्र मन्थनमा किन यो गगन बनाएको?
ल
यो त कछुवा हो नि त यहाँनिर।
यहाँ हात्ती माथि राखेको छ।
हात्ती त त्यतै हो होइन,
ल यता सबजनाले
कछुवा हुनुपर्ने हो क्या।
हो क्या अरे, सबजनाले तानिरहनु भएको छ यहाँ।
यता भगवान्ले अनि यता राक्षसले तानेको हो क्या।
गाई।
अनि लास्टमा चाहिँ यहाँबाट समुद्र मन्थनमा अमृत निस्किन्छ होइन, त्यो अमृत चाहिँ विष्णु भगवान्ले चाहिँ के अरे अप्सराको परीको रूप लिएर आउँछ, अनि ताकि राक्षसहरूको मुखमा नपर्नु, राक्षसले चाहिँ फकाएर तिमीहरू चाहिँ हामी भएर समुद्र मन्थनबाट यो निकाल्ने।
त्यो अमृत।
अनि अमृत निस्केपछि हामी सधैँको लागि अमर रहन्छ, मर्दैन भन्छ होइन। अनि त्यसपछि तिनीहरू लोभले आउँछ, जान्छ। अनि त्यसपछि अमृत खान अनि त्यो भगवान्ले चाहिँ छलेर चाहिँ के अरे उर्वशीको त्यो रूप लिएर आउँछ, भगवान्हरूलाई मात्रै खुलाउँछ, राक्षसलाई चाहिँ एकदम लट्ठ बनाएर कि नखुलाए जस्तो गर्छ, पछि दिन्छ भन्छ। पछि एउटा राक्षस चाहिँ थाहा पाउँछ त्यो विष्णु भगवान् भनेर। अनि त्यसपछि यो रूप लिएर आउँछ क्या, भगवान्को रूप लिएर आउँछ। अनि त्यही खाने बेलामा चाहिँ अमृत यस्तो गर्दाखेरि ठ्याक्क विष्णु भगवान्ले थाहा पाउँछ क्या, अनि चक्रले काटिदिन्छ त्यो के उसको। अनि त्यही एक थोपा पसेको हुन्छ नि, त्यो घाँटीबाट झर्छ क्या उसको, राक्षसको घाँटीबाट झऱ्यो, एउटाबाट लसुन एउटाबाट प्याज बनायो हो क्या।
त्यही भएर प्याज लसुन।
त्यही भएर चाहिँ त्यो नन भेज होइन, तर त्यो चाहिँ तामसिक मानेको कारण चाहिँ राक्षसको घाँटीबाट।
तामसिक। Okay, I got the point.
कहाँ गएको तपाईँ?
Exit यता हो। अहिले त्यहाँ बन्द गरेर राख्नु भएको छ नि त। सो अहिले चाहिँ यसरी भेज रेस्टुरेन्ट पनि छ। एक्जिट यहाँ हो कि? बाटै त बन्द छ। त्यही त, यहाँ यी बाहिर एक्जिट लेखेर राखेको छ हौ। मलाई त पढ्नै नआउने जस्तो गर्छ बा मेरो बुढी त, क्या हो। भित्र खतरा अरे राधाकृष्ण। ए यहाँ कति धेरै उयो रहेछ यो। ओहो स्कल सबै यहीँ रहेछ है। ह्याटहरू पनि रहेछ त।
प्लिज नो क्यामेरा भनेर।
ल कस्तो दामी रुख रहेछ हौ। ल खतरा खतरा उ त्यो बनाएर राख्नु भएको रहेछ
ए यहाँ सेलरोटी बनाउन पाउने हो र?
होला। कस्तो दामी ड्रागन रहेछ।
यो मान्छे पकाएर
सो यो चाहिँ म अलमोस्ट एक्जिट बाहिरै छु होइन। सो लास्टमा चाहिँ हाम्रो कृष्ण भगवान्ले अर्जुनलाई महाभारतमा चाहिँ के गरेको थियो अरे, ज्ञान दिएको,
ज्ञान दिएको के सारथी बनेको नि कृष्ण भगवान् अर्जुनको सारथी बनेको के त त्यो उसको लागि, युद्धको लागि लडाइँको।
युद्धमा साथ दिएको थियो। त्यही भएर हाम्रो अर्जुनले चाहिँ युद्ध जितेको थियो। सो अब सिजी मन्दिर यति नै हो होइन। अब यहाँबाट हामी बाहिर जान्छौँ। मेरो बाइक त्यहाँ बाहिर बसिरहेछ। अब त्यहाँ टोकन ल्याएको छु, हेलमेट लिन जानु पऱ्यो। सो अब आजको दिन यस्तै भयो सिजीमा। Thank you so much guys for watching till end. यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने don't forget to subscribe my channel and hit the bell icon for upcoming updates. So अब हामी घर जान्छौँ अनि त्यसपछि मिठो चिया खान्छौँ।
गणेशजीलाई ढोका।
See you on next vlog.